नमस्कार मित्रगण, दिग्दर्शन असमको भएर हजुरहरू सबैलाई नि सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष म रेवती मोहन तिमसिना र कलाकारको खोजी, साहित्यकारको खोजी, भाइ बहिनीहरूको ट्यालेन्ट्सको बारेमा केही कुरो जानकारी दिनका लागि म घुमफिर गर्दछु। र प्रतिभाहरू हाम्रा गौरवै हुन्। हाम्रा नेपाली भाषी गोर्खे समाजमा धेरै प्रतिभाहरू हुनुहुन्छ, ओझेलमा परेका कोही विशेष विशेष प्रतिभा पनि हुनुहुन्छ। र आज म तपाईँहरूसँग भाटोमा एउटा नयाँ कोसेली लिएर आएको छु। हाम्रै गौरव, हाम्रा उत्तर पूर्वाञ्चलकी असमेली साहित्य अथवा संस्कृत जगत, वाङ्मय जगतकी एक विशिष्ट गायिका, संस्कृतिकर्मी सँग तपाईँहरूसँग म भेटघाट गर्न खोज्दैछु। उहाँ हुनुहुन्छ रोजी देवी भुइँया, मेरो छेउमा हुनुहुन्छ र दिग्दर्शन असम उहाँलाई स्वागत।
सबैलाई नमस्कार।
हजुर, यहाँ हुनुहुन्छ हाम्रो दिदी रोजी देवी भुइँया। र तपाईँहरूले रेडियोमा अल इन्डिया रेडियो गुवाहाटीको नेपाली प्रोग्राममा तपाईँहरू सुन्नुभएको छ, ठुला ठुला प्रोग्राममा। अरू सबसे ठुलो कुरो के भने प्रतिज्ञामा आएको जुन हाम्रो फिचर फिल्म भर्खरै 2 वर्ष अघि त बनेको त अहिले लोकार्पित भयो भर्खरै अस्ति गुवाहाटीमा। नेपथ्य कण्ठशिल्पी हुनुहुन्छ, अरू अभिनय पनि गर्नुहुन्छ। धेरै उहाँको छोरीले पनि मूल मुख्य भूमिकामा नायिका करिश्मा गर्नुभएछ।
मेरो छोरीले पनि गरेको
र के गर्दै हुनुहुन्छ रोजी देवी भुइँया अहिले, कस्तो के छ उहाँको गतिविधि भन्ने बुझ्नका लागि म माझबाट आएको छु। असमको उदालगुडी जिल्लाको माझबाट सहरकै छेउछाउमा उहाँको बसोबास छ। र अहिले रोजी देवी भुइँया दिदी के गर्दै हुनुहुन्छ?
नमस्कार। असमका सबै हाम्रा माने गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमन छ। दादा साथै तपाईँलाई पनि जय गुरु दादा।
हजुर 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 हजुर।
तपाईँ फेरि मबाट आउनुभयो, म खुसीको कुरो। दादा एक्कासी आउनुहुन्छ एकदम माने यो के भन्छ अरे यो के तारा जस्तो एक्कासी झुल्किनुहुन्छ अनि फट्टै आएर भन्नुहुन्छ दिदी एउटा गान गाउनु, दिदी यस्तो यस्तो भन्नुहुन्छ। अनि म पनि अब दादा आउनुभयो भन्दा खुसीमा म पनि दादाको छेउमा बसिहाल्छु। अनि दादाले के भन्नुभयो भने तपाईँ केमा व्यस्त भन्दा म माने के भन्छन् कुकुरको काम पनि छैन, बस्न पनि भ्याउँदैन, तर म पनि एकदमै व्यस्त छु।
पढाउनु पाउँदैन भन्दैन।
अब बिहु लागेको छैन अनि अब यस्तो अहिले मेरो एउटा आफ्नो एउटा प्रडक्सन एउटा जेङ बिहु, त्यो जेङ बिहु मैले एउटा नि मेरो सुटिङ भयो। अब फेरि अर्को नेपाली जेङ बिहु निकाल्दैछु, त्यो पनि रेकर्डिङ चाहिँ भयो तर मैले सुटिङ चाहिँ भएको छैन। त त्यही म अलिकति अब नेपाली बिहु जेङ बिहु कस्तो हुँदो रहेछ माने कस्तो हो भनेर म अलि जान्नुहुन्छ सबैले जानेका छन्, जेहेतु हामी आसाममा बस्छौँ होइन।
हजुर, हाम्रो समाजका मानिसहरूले पनि जान्नुहुन्छ।
तैपनि अब डिफरेन्स फरक चाहिँ अब आसामिज र माने केटाहरूको बा यो तपाईँको के अरे यो माने कस्तो हुन्छ होइन, अझै पनि हाम्रा मान्छेहरू सबै स्वर एउटै हुन्छ नि त।
मिक्स पनि त हुन्छ।
जेङ बिहु यो माने यसै अब मुकोली बिहु एउटै भन्ने ठान्छन्, तर जेङ बिहु चाहिँ के भने यो हाम्रो विशेष गरी हाम्रो महिलाहरूले गर्छन् बा माने उपयुक्त मेच्योर भएका केटीहरूले राति गएर माने एउटा जेङ एउटा माने पिपलको गाछ तल नभए एउटा खेती बा पथारको यसो नदीको किनारमा गएर एउटा जेङ माने केटाहरू नआउन् भनेर त्यहाँ उनीहरू मनका बहहरू, मनका ब माने उनीहरूको पनि सुख दुःख छ नि त, उनको पनि छ।
बाई
अब घरमा काम गरेर उनीहरू बोरिङ भएका हुन्छन् होइन, त्यो सुख दुःख आनन्द फुर्ती गर्नको लागि उनीहरू एउटा पोख्नको लागि बा आनन्द फुर्ती गर्नको लागि केटाहरू बा सबै त्यो उनीहरूकोदेखि अलिक पर गएर उनीहरूले गाउँछन्।
छ मनको बह पोख्न।
त्यो
हाम्रो यो सङ्गिनीको पनि मनको बह, दिदीबहिनीहरू चेलीबेटीहरूको पनि मनको बह पोख्दछन्, त्यसमा चाहिँ अलिकति दुःख लाग्दो छ, यसमा चाहिँ अलिकति आनन्द।
हजुर अलिक आनन्ददायक छ। यहाँ चाहिँ के भने अलिकति बेसी आफ्नो माने मनको कुराहरू गर्छन् अनि आनन्द फुर्ती गर्छन्। अनि उनीहरूले अगाडि पहिले कस्तो थियो भने उनीहरू यताबाट गाउँथे, केटाहरूले परबाट त्यसको गान गाएर बिहु गाएर त्यसको उत्तर दिन्थे, दोहोरी जस्तो त्यस्तो खालको छ।
दोहोरी जस्तो।
तर यो अब एक दिन पुरा चाहिन्छ यो ज्याङ बिहुको बारेमा भन्न। त अहिले तपाईँको पनि टाइम छैन, म अलिकति मैले नेपाली सायद नेपालबाट आसामबाट सायद ज्याङ बिहु यो पहिले नै हुन्छ होला, मेरो सुटिङ हुँदैछ, त्यस कारण म अलिकति गाइदिन्छु।
हजुर, गाइदिनु पर्यो।
मेरो अलिकति प्रोनाउन्सिएसनहरू सायद अलिकति भुल हुन्छ, अब हजुरहरूकै चेली हुँ म, क्षमता गर्नै पर्छ।
भइहाल्छ निश्चय निश्चय
आसामेली गोर्खा जब हामी अलिअलि आसामिज मिक्स हुन्छ त म अलिकति यसलाई टका भन्छन्।
निश्चय। हजुर,
यो विशेष गरी यो हाम्रो महिलाहरूले माने जब बिहु बजाइन्छ ज्याङ बिहुमा त यो जिनिस टकाको व्यवहार खुब हुन्छ।
बजाउने
यो जिनिस बाँसको हो, यो यसरी यहाँ यो बाँसको यो ऊ छ, गाँठो छ, यसरी बजाउनु पर्छ।
बाँसको।
अनि विशेष गरी जेङ बिहुमा यो टका बज्छ, टका बिहु पनि भन्छन्। अनि हात थपडीको महत्त्व पुरा छ। अनि गगना, आइमीहरूले केटीले बजाउने लाहोरी गगना भन्छ, त्यो गगना बजाउनु पर्छ। अनि
बिनायो हो त्यसलाई के भन्छ है हाम्रो नेपाली गगना असममा।
गगना भन्छन्, बाँसको हुन्छ, त्यो मेरो अहिले घरमा छैन। अनि त्यो सुतुली पनि छ। सुतुली भनेको तिनवटा दुला भएको गङ्गटाको दुलाको माटोबाट ल्याएर त्यो बनाएको हुन्छ।
ए अच्छा अच्छा अच्छा।
अनि त्यो यसरी बजाउनुपर्छ। तर त्यो मेरो अहिले रेकर्डिङमा हलमै रह्यो। त म यो टका हो, टका गएर म यो टका देखाएँ।
ल। असमिया भाषाको जेङ बिहुलाई नेपालीमा रूपान्तर गरेर दिदी रोजी देवीले गाउँदै हुनुहुन्छ हाम्रो दिग्दर्शन असमको मदेरीमा।
हजुर हजुर। जाग जाग निक्लिए हाम्रा साथीहरू, हाम्रा साथीहरू, वैशाखी हावा लागेर डाहा नधर्नु है, दोष नधर्नु है, दोष नधर्नु है, दिनु सबैलाई जग्गा। यताको बाँस है उताको बाँस लागेर जान्छ चैत मास, माछा धरेर खान्छ लोहितमा सिसो, मङ्गलबार उरुका बुधबार बिहु, मङ्गलबार उरुका बुधबार बिहु। अब धेरै लामो छ, म अलिकति गाउँछु।
हजुर हजुर
ल पानीमा जन्मियो पानीको कमिलो, पानीको कमिलो, माटामा जन्मियो, माटामा जन्मियो किरो। ल तल्ला गाउँमा ढोल बजेको सुनेर, ढोल बजेको सुनेर, मन हाम्रो साह्रै, मन हाम्रो साह्रै रमायो। यो माने धेरै लामो छ गाउन, अब अहिले यति नै गाउँ होला दादा।
हजुर हजुर, निश्चय निश्चय, बहुत राम्रो।
हजुर
र हामीले एउटा नयाँ स्वाद पनि पायौँ असमिया जेङ बिहुको नेपाली रूपान्तर एकजना पारखी गायिकाको कण्ठबाट हामीले सुन्यौँ र अत्यन्त सुन्दर।
हजुर।
आफै पनि बिहु गाउनुहुन्छ, बिहु नाच्नु पनि हुन्छ, बिहु कुँवरी पनि हुनुहुन्छ हाम्रो दिदी रोजी देवी। र अघि अघि अहिले पनि नाच्दै हुनुहुन्छ, भिडियोहरू पनि आउँदैछन् सायद।
आउँदैछन् आउँदैछन्।
र कति सुन्दर छ, कत्रो लगनशीलता छ एउटा यस देशको माटाको, यस देशको रसगन्धको जुन बहिप्रकाश हो सुन्दर तरिकाले। र अहिले तपाईँ के गर्नुहुन्छ साङ्गीतिक उसमा केही एल्बमहरू केही निकाल्नु?
अब यो धर्नु यो जेङ बिहुकै कुरा गरौँ भने यहाँ तपाईँको 18, 22, 10देखि माथि यसरी हाम्रा आइमीहरू मेचीहरू केटीलाई लिएर एउटा मेरो भयो, यो आसामी जेङ बिहु भयो। अब नेपाली जुन हाम्रो जेङ बिहु हो त्यो पनि
यसको भिजुअलाइज पनि भयो।
आसामीको चाहिँ भयो, अनि नेपालीको चाहिँ अब रेकर्डिङ भइरहेछ। नेपाली चाहिँ कस्तो खालको बनाउँछु भने मैले सोचेको चाहिँ त पुरा स्वरहरू पुरा जेङ बिहु जस्तो आसामी जस्तै हुन्छ, खालि नेपाली कस्ट्युम हुन्छ, अरू हाम्रो नेपाली भाषामा हुन्छ। त्यो मेरो अब हालैमा सुटिङ हुन्छ।
पोसाकहरू नेपाली हुन्छन्, अरू भाषा नेपाली हुन्छ,
हजुर त्यसमा हुन्छ। अनि त्यहाँबाट फेरि हजुर त्यहाँबाट फेरि मैले रिसेन्टली एउटा धनु आसामिज बिहुखुरिया गीत म अलिकति गाइदिन्छु।
स्वर लय चाहिँ असमिया हुन्छ। निश्चय निश्चय, यही मौकामा होस्, राम्रो लाग्छ।
ओ सेना ओ मोरे सेना আহিबি বিহুলে তই তাতৰে খালতে চেনেহৰ বিহুৱান, তাতৰে খালতে চেনেহৰ তই চেনাই দিব, তোক চেনাই দিবলৈ বৈ মই ৰাখিছো, বৈ মই ৰাখিছো। বহাগৰ বিহুতে পদূলি মুখলে কোনেও নজনাকে, বহাগৰ বিহুতে পদূলি মুখলে কোনেও নজনাকে, তই চেনাই আহিবি বুকুৰ মৰম দিবিহি, তই চেনাই আহিবি বুকুৰ মৰম দিবিহি, হিয়াৰ মৰম, হিয়াৰ মৰম যাচিবি মোক।
क्षमा गर्नुहोला।
बहुत राम्रो, बहुत राम्रो। जी होस्, छोटकरीमा, हजुर छोटकरीमै गाइदिनु भयो।
हजुर
अच्छा, तपाईँ एकजना अनतार शिल्पी हुनुहुन्छ, धेरै वर्ष तपाईँले गाउनु पनि भएको छ, बिच बिचमा हामी सुन्दै पनि छौँ तपाईँका गीतहरू। अलिकति सम्झना गरौँ न त अल इन्डिया रेडियोको बारेमा अलिकति 2 मिनट।
हजुर, अल इन्डिया रेडियोबाट माझमा मलाई अहिले भाइको नाम बिर्सेँ, उहाँले फोन गर्नुभयो त अल इन्डिया रेडियोबाट, दिदी दिदी तपाईँ गान गाउनुपर्छ, 6वटा गान रेडी गर्नु भनेर।
बङ्गाल छेत्री,
मैले पुष्प हुनुहुन्छ नि तपाईँको सिलङखुटीमा, पुष्प पोखरेल भाइका गीतहरू मैले रेडी पारिरहेको छु।
पुष्प पोखरेल, पुष्प पोखरेल।
त अब बोलावा चाहिँ आएको छैन, रेडी हुनु भन्नुभएको छ। त अब मेरा एक सबसे प्यारा अब एकजना एकदम विशिष्ट कलाकार हुनुहुन्थ्यो, शब्दका जादुगर इन्द्रकान्त कार्कीज्यूकै धेरै दादाको गान म ल्याउँथेँ अनि दादाले दिएका कतिपय ट्युनहरू एकै खालका हुन्थे, अनि म चाहिँ भिन्न स्वाद खोज्थेँ।
अनि गाना गाउँछु।
अनि जहिले पनि दादालाई भन्थेँ, दादा एउटै खालका भए लैजाऊ न तिमी गएर आफै बनाऊ भन्नुहुन्थ्यो। अनि यो मैले अब त्यतिखेरको दिनमा मेरो पनि त्यति नलेज भएको थिएन, अनि यो अल इन्डिया रेडियोमा गाएकै गान हो। यसरी धुम्केतु यसरी आउनुहुन्छ, अब 15-20वटा डाइरेक्सन खोजेर भेटिनँ, अनि यो एउटा अलिकति भेटेँ, अनि स्वर पनि त्यही 15 वर्ष अगाडि गाएको, तैपनि म तपाईँहरूको सामु गाउन प्रयास गर्छु।
बिच बिचमा कोट्याउँछु म। ल न, निश्चय निश्चय अलिकति गाइदिनु।
यो मैले स्वर दिएर थिएँ, मेरा श्रद्धाका दादा स्वर्गीय इन्द्रकान्त कार्कीज्यूले लेख्नुभएको थियो, त उहाँलाई स्मरण गरेर यो गान गाउँछु म।
ल ल,
यो माया यो माया तिम्रो लागि हो, यो रूप यो रूप तिम्रो लागि हो, यो माया यो माया तिम्रो लागि हो, यो रूप यो रूप तिम्रो लागि हो, छेउ छेउ आऊ मायालु, मायाले छौ मायालु, छेउ छेउ आऊ मायालु, मायाले छौ मायालु, यो माया यो माया तिम्रो लागि हो, यो रूप यो रूप तिम्रो लागि हो, तिम्रो लागि मेरो जौवन, तिम्रो लागि मेरो यो मन, तिम्रो लागि साँचेको हो, रूपको बजारमा लाख हजारमा तिमीलाई रोजेको हो, तिम्रो लागि मेरो जौवन, तिम्रो लागि मेरो यो मन, तिम्रो लागि साँचेको हो, रूपको बजारमा लाख हजारमा तिमीलाई रोजेको हो, छेउ छेउ आऊ मायालु, मायाले छौ मायालु, छेउ छेउ आऊ मायालु, मायाले छौ मायालु।
वाह वाह वाह, सुन्दर, अति सुन्दर, अनन्य कण्ठकी अधिकारिणी हुनुहुन्छ हाम्रो दिदी रोजी देवी भुइँया।
बहुत पुरानो गान हो।
र फेरि पनि हामीले त्यसको रसास्वादन गर्न पायौँ र कलाकार हुनुहुन्छ र अझै पनि गीतहरू रचना गर्दै हुनुहुन्छ, गाउँदै पनि हुनुहुन्छ। र यो कुरो के छ भने अहिले भर्खरै मैले अघि प्रतिज्ञा मायाको कुरा गरेँ, तपाईँ प्रतिज्ञा मायासँग जडित पनि हुनुहुन्छ, गीत गाउनुहुन्छ, तपाईँको फ्यामिली परिवारका बा छोरी पनि हुनुहुन्छ त्यहाँ मुख्य भूमिकामा हिरोइन नायिकाको रूपमा होइन। अलिकति अहिले कस्तो के चल्दैछ, हामी कहिले राम्ररी त्यसलाई उपभोग गर्न पाउँछौँ, के कस्तो चल्दैछ प्रतिज्ञामा?
प्रतिज्ञा मायाको तपाईँको 4 वर्षै लाग्यो होला हामीलाई, माने इन्तजार गऱ्यौँ। अब इन्तजार गरेर 4 वर्ष पछाडि अस्ति हामीले यो तपाईँको आइदेऊ हलमा यो गुवाहाटीमा हेऱ्यौँ, साह्रै राम्रो लाग्यो। लोकेसनहरू बहुत राम्रो राम्रो भाइहरूले लिनुभएको थियो सुरजहरूले। अनि त्यहाँ दुईजना नायिका, मेरी छोरीको चाहिँ माने हिरोइनकी माने भाउजू हुन्छन्, अनि दुईटी नायिका छन्। मेरो छोरीले पनि एउटा, मेरो छोरीको चाहिँ करिश्मा भुइँया, उनको चाहिँ हो यो आकाशलाई सोध भन्ने त्यो गान युट्युबमा छ। अनि मैले गाएको गान चाहिँ रेशमा प्रधान भन्ने छिन्, उनले लिपसिङ दिएकी छिन् त्यहाँ। त्यो गान चाहिँ माने कोरीबाटी चिटिक्क परेको भन्ने गान गाइरहेको छु मैले। तर त्यो गान अब गाउन पनि बिर्सिहाल्छु। जति
अहिले परेन। अहिले त्यसको हाल कसो छ, जब हामीले साधारण जनसाधारणले कहिले चाहिँ हेर्न पाउँदछौँ वा अहिले कस्तो कस्तो?
कहिले चाहिँ भने अब त्यो जुन दिन हामीले हलमा हेऱ्यौँ त्यस दिन त अब साह्रै माने हल फुलै थियो, बहुत मान्छेले एकदम राम्रो, खालि एउटा दुईवटा माने एउटा दुईवटा साना साना मिस्टेक हुन्, त मिस्टेक नभए फेरि सुधार हुँदैन मान्छेको।
हुँदैन, हुँदैन।
त्यसकारण मान्छेको जिन्दगीमा जीवनमा अलिकति सङ्घर्ष वा मिस्टेक भन्ने जिनिस हुनुपर्छ र आइन्दा फेरि सुध्रिन्छ होइन।
चाहिन्छ चाहिन्छ।
यसरी बहुत राम्रो भएको छ, लोकेसन बहुत राम्रो भएको छ, माने पिक्चरेसनहरू बहुत राम्रा भएका छन्, क्यारेक्टरहरू बहुत राम्रा भएका छन्।
हजुर,
तर अब त्यो अब जग्गा जग्गामा उहाँ भाइहरूले माने यसै हाम्रो सबैले एउटा एउटा हलमा अब तपाईँहरूको धनु उदालगुडी भयो वा रौता भयो, माने जोरहाट भयो, सबैमा यसरी हल हुँदी उहाँहरूले पिक्चरेसन गर्ने कुरो छ, सायद अब आरम्भ गर्दैछन् होला, म अहिले कन्ट्याक्टमा चाहिँ छैन।
रोक्दा भयो। सन्त सङ्गठनको हेल्प लिँदा पनि त हुन्छ नि होइन? सन्त सङ्गठनको आह्वानमा जति हामीले विभिन्न ठाउँमा जति त्यसरी एरेन्ज गऱ्यौँ भने त
होइन, त्यसरी नै अब सायद छात्र सङ्गठनले त्यो दायित्व लिनुभएछ होला, म अलिक माने कन्ट्याक्टमा छुइनँ। अनि अब त्यो अब माने सुरु गर्ने कुरो थियो, अब विभिन्न जग्गा आउँदै सबैतिर आसामका जति उसमा छन्, खालि एउटै एउटै माने म आसामवासी वा विश्वका सबै हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई असमिया नववर्षको शुभेच्छा।
कुरा भन्छु कि दिँदै मैले
आसामबाट भएको पहिलेको फिचर फिल्म हो त्यो, फुल चलचित्र हो। त त्यसमा त हजुरहरूले माया, अब आफ्नो छोराछोरीले केही भुल गरे भने त्यसलाई छोराछोरीलाई काटेर फ्याँकिँदैन होइन, उसलाई बोलाएर भनिन्छ बाबा तैँले भुल गरिस् भने।
संशोधन भइँदैन।
त्यसकारण यो फिल्म पनि आसामका हाम्रा गोर्खे माने दाजुभाइ दिदीबहिनीहरू सबैले अगर हेरिदिनुहुन्छ भने बहुत राम्रो हुन्छ अनि यसै बहुत सार्थक हुन्छ।
गरेको कष्टहरू खर्चिएको पैसो होइन उद्धार हुने एउटा मौका हुन्छ।
हजुर हजुर, माने यहाँ यस्तो दुःखको कुरो ती प्रड्युसर भाइहरूले आफ्नो माटो समेत बन्दगी राखेर गरेको, हामीले पनि श्रम दान गरेको छौँ।
हजुर हजुर।
मेरो गीत मैले उहाँ दिल्ली अन्नत स्टुडियोमा गएर गाएकी, कोरीबाटी चिटिक्क परे भनेर गाइरहेको छु। त एक लाइन मनमा रह्यो भने दुई लाइन म गुनगुनाउँछु।
राम्रो कुरो। प्रतिज्ञा मायाको गीत एउटा गाउँदै हुनुहुन्छ उहाँकै आफ्नो कण्ठ।
हजुर। कोरीबाटी चिटिक्क भएकी छु, मन पराउने मान्छेलाई खोज्दैछु, साँचो माया लाउनेलाई मेरो दिल नै दिनेछु, कोरीबाटी चिटिक्क भएकी छु, मन मिल्ने मान्छेलाई खोज्दैछु, साँचो माया लाउनेलाई मेरो दिल नै दिनेछु। क्षमा गर्नु होला दादा, यसरी आउनुभयो मैले डायरी खोज्न पनि भ्याइनँ, मैले बहुत बिर्सिन्छु म, त्यसकारण माफी चाहन्छु।
ठिकै छ, तपाईँको कण्ठ अनन्य छ, हामी सुनेर खुसी छौँ, गदगद छौँ। अब आयो अन्तमा दिग्दर्शन असम है। दिग्दर्शन असमले तपाईँहरू जस्तै विशिष्ट व्यक्ति, कलाकार वा ओझेलमा परेका कलाकारहरूलाई पनि बिस्तारै बिस्तारै निकाल्दै फेरि सम्झना गराउँदैछौँ, हेर है हाम्रो यस्ता कलाकार हुनुहुन्छ, हामी आदर गरौँ, कदर गरौँ भन्ने। र दिग्दर्शन असमको जुन कार्यावली हो अलिकति दुई एक मिनटमा भनिदिनु पर्यो र दिग्दर्शन हेर्नेलाई तपाईँ के भन्नु?
दिग्दर्शन आसामले जस्तो एउटा कार्य गर्दैछ त्यो आजसम्म सायद माने आसाममा भएको छैन। किनभने अब कतिपय च्यानलहरू छन्, म च्यानलहरूको कुरो यही भन्छु, अब च्यानलहरूको मैले यस्तो देखेँ, को एउटा प्रतिभाशाली गायक हो, को एउटा सिनियर आर्टिस्ट हो, को जुनियर आर्टिस्ट हो, त्यो मैले कम्ती नै देखेँ, माने कतिपय कम्ती देखेँ।
हजुर।
अगर अब कसैको कोहीसँग लबी छ, कसैको कोहीसँग राम्रो छ, त्यसको अलिकति माने उनीहरूले देखाए, बाँकी त्यस्तो मैले एकदम चाहिँ मैले देखिनँ।
हाइलाइट गरेको।
तर दिग्दर्शन असमले जस्तो एउटा वरिष्ठ काम गर्दैछ त्यो अहिले होइन, यो पछाडि पनि राम्रो हुन्छ। अनि अब हाम्रा जुन यङ सामेहरू हुन् जसले जान्दैनन्, जुन प्रतिभाहरू यति प्रतिभाका धनी छन् हाम्रा गोर्खे चेलीहरू वा गोर्खा धनी छन्, तर कुरो के भने त्यो प्रसार छैन, कसैको लबी सिस्टम छैन, कसैको पैसा छैन, जसको लागि उनीहरू बिचराहरू त्यतिकै कुना कुनामा
हाम्रो जातिहरू
पछि परेका छन्, ओझेलमा परेका छन्।
पछि ओझेलमा परेछन्।
यो
त्यसकारण यो दिग्दर्शन असम हो, त्यो आसामले एकदम कुना कुनाबाट एकदम माने खोजी खोजी निकाल्नु भइरहेछ। यस्ता प्रतिभाहरूलाई तपाईँले विकास गर्नुपर्छ, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। तपाईँलाई तपाईँको सुस्वास्थ्य दीर्घायु कामना, यस्तै शक्ति मती दिनुहोस्।
ठाकुरले यस्तो गर्छु।
तपाईँ यसरी नै खुब प्रतिभाहरूलाई खोज्दै काम गर्दै हुनुहुन्छ, जसको लागि दिग्दर्शन आसामबाट हामीले जान्यौँ जे हाम्रा प्रतिभा कति प्रतिभावान्वित माने हाम्रा माने ऊ रहेछन्, माने हाम्रा जाति रहेछन्, जे तपाईँको शिक्षामा होस्, गायनमा होस्, होइन अरू सामाजिक काममा पनि कतिपय दायबद्धता भएका मान्छेहरू छन्, त्यो सबै दिग्दर्शन असमले आज अब हामी समय सबैलाई चिनाउँदै हुनुहुन्छ।
रहेछन् कार्यमा।
त्यसको लागि हजुरलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। तपाईँ गर्दै जानु, ठाकुरले तपाईँलाई शक्ति दिनुहोस्, तपाईँ यो बाटोमा अझै अघि बढ्नु, बरु हाम्रो पनि उमेर तपाईँलाई लागोस्।
हजुर, बहुत बहुत धन्यवाद। सुन्दर मन्तव्य गर्नुभयो दिग्दर्शन असमको कार्यावलीबारे र तपाईँहरूको आशीर्वाद छँदैछ र सक्दो हामी गर्दछौँ आफ्ना मानिसलाई फोकसमा ल्याउनका लागि। र दिदी रोजी देवी भुइँया, एकछिन त हामीले भलाकुसारी पनि गऱ्यौँ, पूर्व प्रस्तुति नभइकन है तपाईँले भनिहाल्नुभयो र फेरि पनि भेट हुने आशा छ।
हजुर हजुर, ल ल हुन्छ दादा, तपाईँलाई बहुत बहुत धन्यवाद छ।
आज यतिमै नमस्कार, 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 नमस्कार।
दिग्दर्शन आसामबाट म सारा आसामका सबैलाई म धन्यवाद दिन्छु।
हजुर, बहुत बहुत धन्यवाद तपाईँलाई।